मैले चाहिँ अहिले जुन खालको यो मोमेन्टहरू बनाइरहेको छु, मेरो मन झुल्यो तिम्रो मनैमा। लाइफ is केही पनि होइन क्या, जस्ट तपाईँ कसरी चाहिँ मोमेन्ट बनाउनुहुन्छ, कसरी चाहिँ इन्जोय गर्नुहुन्छ लाइफलाई भन्ने कुरा हुन्छ।
यहाँनिर त्यो आउँदैन सबटाइटल। शनिबार त ल
We are having good moments होइन। ठिक छ, रमाइलो भइरहेको छ guys.
ना।
Just feel the yeah. So hello everyone, आज चाहिँ हतारमा छु म होइन। It's almost अनि कति बज्यो भन्दाखेरि 1 बज्न आँटिसक्यो। म यतिखेर जानुपर्ने चाहिँ क्लास थियो, घरको काम त्यत्तिकै थियो। केटाहरूले एकजना साथीले छुट्टी लिएछ, प्लस अनि त्यस पछाडि अर्को साथीलाई छुट्टी लिन लगाइसके पछाडि आज भनेको ग्यादरिङ गर्ने अरे, घुम्ने अरे। हो, म त्यही भएर हतार हतारमा हिँडिरहेको छु, केटाहरू बोलाएको बोलाइ छ। सो आजको भ्लग भनेको चाहिँ केटाहरूसँग, अब जुटीहरूसँग भनेको रमाइलो भनेको त त्यही खालको भइहाल्छ। केटाहरू उहाँ बसेर मलाई हेरिरहेको छ आएन भनेर। सो गाइज, अब आजको दिन अब साथी जुटीहरूसँग साथीहरूसँग भइसके पछाडि भनेको त अभियसली त्यो टाइमै भनेको यस्तो प्रिसियस हुन्छ कि भन्नै सकिँदैन। घरमा भनेको चाहिँ अब के अरे मम्मीले चाहिँ अब यो धान गोडेर पुरै थाङ्न नसकेर त्यो झारहरू एक ठाउँमा जम्मा गरिरहनु भएको थियो। अब म गर्छु भनेर यहाँ राखी पनि राखेको थिएँ। केटाहरूले भनेर यता पनि भएको छैन, उता पनि काम भएको छैन। मलाई नै गाह्रोमा पारिरहेको छ, केही छैन। सबै यस्तो मोमेन्ट एकैचोटि मिलाएर गर्नुपर्ने हुन्छ। It's okay, so live this moment. अब मेमोरिजहरू क्रिएट गर्दै जाऊँ है त। Let's see आज के के हुन्छ भिडियो भ्लगमा हेर्दै गरौँ होला। यत्रो काम छोडेर म आएँ होइन, जानुपर्ने चाहिँ यतापट्टि थियो। केटाहरूले लिटाङ धरान कता जाऊँ भन्छ होला भनेको, मलाई अब केटाहरूले बोलाउँदैछ उनीहरूको घरतिर। भने पछाडि यिनीहरूले के प्लान गरेको छैन आज, के भयो केटाहरू जहिले अनप्लान गर्ने।
के भयो? कहाँ कुदेको तिमी?
यता हाम्रो भेडा, यता मिसुमजुटी।
ठिक छ केटा हो। हेलो,
के हो प्लान, के हो आजको?
कहाँ जाने हामी? जाने होइन,
ल केटाहरू अझै कहाँ जाने भन्छ, 1 बजिसक्यो यार। केटाहरू त निकेश पार्ट बिच्किरहेछ।
सुरुमा हाम्रो घर जाउँ न।
केटाहरू भनेको हाम्रो त्यो खालको नै भइरहेको छैन के। सो अब जानुपर्ने थियो यता बालराम चोक। केटाहरू आफ्नो घरतिर लिएर हिँड्दैछ, अब उतातिर छ भट्टा, त्यतै पुऱ्याउँछ होला जस्तो लाग्दैछ। केटाहरूले घुम्न जाने भनेर चाहिँ बाहिरको प्लान भनेर भन्दै थियो, तर अब यहीँ घरको छेउको चाहिँ भट्टा जाने भनेर भन्यो क्या। त्यसैले हामीले अब यो बोकिसक्यौँ बस्नको लागि यो के भन्छ यसलाई, कार्पेट, प्लस यतातिर हाम्रो गिटार छ।
भट्टा होइन हौ,
अनि के भन्छ भन्दाखेरि यो भेडा अब मलाई कुल गर्नको लागि अब उनीहरूले के ल्याउँदैछ, दही खुवाएर मलाई कुल गराउन आँटिरहेछ।
सक्यो है त।
के गरौँ?
ओके नखाऊ।
ल ठिक छ, we are having fun नै पनि होइन।
ल म खुवाइदिइहाल्छु नि तिमीलाई।
ल ओके, अब मलाई दही खाएर कुल बनाउँछ अरे केटाहरूले। अब
आजको दिन तिम्रो राम्रो होस्।
धन्यवाद। अब यो त आखिरी छ त्यहाँ।
पुग्यो।
गर्मी गर्मीमा आइस खानुको मजा पनि छुटेछ। आँखा
दामी रिफ्रेसिङ भयो होइन।
ल, how is it? Very very good. ठिक छ, रमाइलो भइरहेको छ गाइज। घुम्ने क्रममा चाहिँ हामी भनेको जहाँ अब कता हामी चाहिँ यस्तो सामानहरू, कार्पेटहरू, पानीहरू, अनि यतापट्टि गिटार प्लस कोक प्लस हाम्रो खाने अरू कुराहरू लिएर चाहिँ जाने भनेको कहाँ हो भन्दाखेरि यतापट्टि यहाँ पछाडि भट्टा छ यहाँनिर।
कति भयो?
सिट म्यान, ओ भट्टा थियो तर यो अहिले चाहिँ क्लोज भइसक्यो। You can do various things here होइन।
भट्टा खाएर त्यहाँ हो।
सो भट्टामा एकदम यहाँ भनेको यता पछाडिपट्टि यहाँनिर ऊ पनि छ नि त, मेरो बर पिपल कि समथिङ के भन्छ, एकदम चिसो हावा आउँछ क्या। यो भनेको चाहिँ हाम्रो घर भनेको चाहिँ यतातिर छ, ए नजिकै। सो यता नजिकै भए पनि हामी चाहिँ अब यहाँ हल्का चिल हुनको लागि साथीहरूले लियो नि त छुट्टी।
के हो लियो कि दियो नि भन्छ त सुनेको।
हजुर
के लियो नि भनेको?
लियो नि, लियो नि भनेको होइन क्या, भिडियो ऊ लियो भनेको क्या, छुट्टी लियो नि त त्यही भएर भनेको। सो we are एट हाम्रो नजिकैको इँटा भट्टा छेउमा।
के बिर्सिनु भयो त यार।
सो अब बल्ल तल्ल यहाँ यो के अरे यो रुखको मुनि आइसक्यौँ हामी। अनि अब यतातिर हामी मस्त बसेर अब गर्ने भनेको चिल गिटार बजाउँदै।
We are having fun and हामी भेरियस थिङ्स कुराहरू पनि गर्छौँ जुन। ल हेर्दै जाउँ, let's see कस्तो जान्छ दिन। So our spot is here. माथिपट्टि भन्नुपर्दाखेरि चाहिँ यो के को बोट अरे मिसुम भाइ? यो बर कि बरको बोटको उसमा हावा यस्तो दामी आइरहेको छ भन्न सकिँदैन होइन।
अर्को छाया नै नरस।
टाढै मतलब एकछिन guys guys guys, we open the guitar होइन, खोलिसक्यौँ हामीले ब्याकबाट पनि यसलाई। अब भनेको म्युजिक प्लस यो खालको वातावरण, यो खालको इन्भाइरोमेन्टमा प्लस यो हावासँगै, अनि अब त्यही माथि हाम्रो साथीहरू सबैजना सबैजना भनेको हाम्रो एक दुईजना साथीहरूलाई चाहिँ आउन दिनु भएन, तर ठिकै छ, हामी तिन चारजना हुन्छौँ।
ल यहाँ सुन, गीत म गाइदिँदैछु ल। कला देखाइदेऊ उता हेर। कन्टेन्ट क्रिएटर, कन्टेन्ट कन्टेन्ट आयो, कन्टेन्ट।
सो अब गिटार पनि छ, यो खालको नेचुरल खालको पनि ठाउँ पनि छ। अनि अब साथीहरूसँग भए पछाडि भनेको अभियसली यत्तिकै राम्रो भइहाल्छ।
यहाँ गीत दोस्त ए भेडा आउँदैछ हौ।
अब यो इन्भाइरोमेन्टमा भएर त्यत्तिकै अब हामी धेरै के अरे साथीहरू भएपछि त्यो खालको सिलिनेस हुन्छ होइन।
साथीको नयाँ नम्बर थाहा भएन हौ, त्यसलाई कलहरू
अब सिलिनेस मात्र होइन, let's be some romantic होइन। अब रोमान्टिक चाहिँ कसरी भइन्छ भन्दाखेरि let's see कसरी रोमान्टिक भइन्छ। अब
ना।
फिल the या अब फेरि यतातिर अर्को, यतातिर अर्को अर्को, अनि सो सिलिनेस पनि आफ्नो ठाउँमा छ। रोमान्टिकनेस भनेको अब we just start. अनि अब ओन्ली अबाउट भनेको त भाइब त यत्तिकै आइसक्यो।
यहीँ राख्नु ल, मलाई आयो ल।
सो इन्जोय गाइस।
कन्डे कुचेले काटेर ल।
सो यो खालको कुरामा चाहिँ म बोलिराख्नु पर्दैन, मैले भ्लगिङ गर्नु पर्दैन, यो ब्याकग्राउन्ड आफैले नै बताउँछ क्या।
रासै फुल
So guys just feel it होइन।
कस्तो प्र्याङ्क हानेको
लाइफ is केही पनि होइन क्या, जस्ट तपाईँ कसरी चाहिँ मोमेन्ट बनाउनुहुन्छ,
यहाँनिर त्यो आउँदैन सबटाइटल।
शनिबार त ल गइने।
कसरी चाहिँ इन्जोय गर्नुहुन्छ लाइफलाई भन्ने कुरा आउँछ। सो म चाहिँ यसरी इन्जोय गरिरहेको छु।
गुराँसै फुल्यो
बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा,
गुराँसै फुल्यो
बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा।
तिम्रो मनैमा।
सो लाइफ is what त मेरो विचारमा, मेरो पर्सपेक्टिभले भन्नुपर्दाखेरि चाहिँ लाइफ is अब के भन्नु, अहिलेको करेन्ट सिचुएसनलाई चाहिँ कसरी सबै कुरालाई अप्रिसिएट गरेर चाहिँ त्यो अब लाइफलाई आफ्नै फ्लोमा जान दिने, त्यस अब सानो सानो मोमेन्टलाई चाहिँ अब राम्रो राम्रो मोमेन्टहरू क्रिएट गरेर, हुन त मोमेन्टहरू भनेको त सबै भइराख्ने कुरा हो, तर कसरी चाहिँ त्यसलाई राम्रो बनाउन सकिन्छ भन्ने कुरा हो।
थाप नै मुजी भन्नु, थाप नै थाप। अनि के भन्नु त? यसले हेर यहाँ आयो, के भन्छ यसले? हेल्दी हेल्दी खाना खाँदैछ
सो यही हुँदाखेरि चाहिँ अब यो खालको मोमेन्टहरू चाहिँ बनाउन अब बनाउँदैछौँ हामी। I'm with my जुटिज here होइन।
भने यसो गर यसो।
सो गाइज म चाहिँ साथीहरूसँग एकदम रमाइलो गरिरहेको छु। Here is a good moment होइन, क्रिएटिङ गुड मोमेन्ट्स। सो हजुरहरू पनि साथीहरूसँग नभेटेको थुप्रै भयो, भेटिरहनु भएको छ भने त अभियसली राम्रो कुरा हो, किनभने होइन साथीहरू भनेको साथीहरू नै हुन्छन्, कुनै त्यसलाई अब डिफाइन गर्ने कुरै नै छैन, जस्टिफाई गर्ने कुरै छैन।
थाप थाप। साथीहरू भनेको साथी नै हुँदैनन् भन्नु हुँदैन। कस्तो हुन्छ कि
सो आजको दिन साथीको लागि and creating good moments and here is our good vibes going होइन। सो यस्तै हो गाइज, लाइफलाई चाहिँ धेरै के त्यत्रो लाइफलाई धेरै उ नबनाऊँ के, कस्तो भनिन्छ नि अब
गुलियो गुलियो रह क्या नाच्ने बेलामा म
लाइफलाई त्यत्रो धेरै गर्नलाई
तिमी त नगर यार,
मैले के भने
जरुरत छैन क्या। जस्तो सानो सानो मोमेन्टलाई चाहिँ राम्रो
खाना
ल ककटेल बनाएर खाए त हौ।
बनाउने, राम्रो त नभए पनि त्यसलाई चाहिँ एक राम्रो थटहरूले गरेर हुन्छ कि कसरी हुन्छ, नराम्रो भइरहेछ भने अभियसली साथी साथमा
अब चाक दामी छ चाख्न ताकेको
मिठो छ हौ, कस्तो दामी।
हुनुपर्छ यो खालको होइन, तपाईँ यो खालको हुँदै हुँदैन। So for this day, for our friendship and for the day,
जलजिरा
राम्रो हेर्दा उयो
let's go.
त्यस्तो
It doesn't matter what's the place होइन, it doesn't matter what you eat होइन, it's all about
तिमीहरू त्यहाँबाट uncle uncle
कन्डेको क्या अब भिडियो बनाएर बनाएछ
the friendship होइन, you get. अनि अब the time you Create now भन्ने कुरा चाहिँ हुन्छ है। त्यही भएर having them in this time in this life is हुन्छ नि,
ल ओइ रिसला भाषा त भेडा त।
कसरी फोटो देखाइ त
त्यही कुरा सबैभन्दा ठुलो कुरा हो।
अस्तिको अस्तिको क्या मैले त्यो पढ्नु हानेको र
It feels blessed होइन। सो अब everyone has a own friends होइन।
photo भनेको मुजी।
सो यो खालको फ्रेन्ड्स चाहिँ हुनुपर्छ भन्ने कुरा हो। So how you experience life होइन, so how you create good moments भन्दाखेरि चाहिँ यो तरिका क्या, यो तरिका भन्दाखेरि पनि अब यो उमेर यो उमेर होइन, यो
मेरो पेट देखिएछ यार। अनि फेरि अर्को अर्को
ठिक छ ठिक छ के भन।
उमेरमा भनेको हुन्छ नि त। अब अरू
अर्को क्या म अलिक स्लिम भएको
ओइ
आमाको त्यो काखमा, अब आफ्नो गर्लफ्रेन्डको काखमा त्यसरी यसरी लड्नुको भनेको त्यो खालको एक्सपिरियन्स भनेको त्यो छुट्टै होला। तर जुन यो साथीकोमा यसरी बसेर अनि ओल्ड डेजहरूको कुरा गरेर आउने दिनहरूको कुरा गरेर गर्दाखेरि चाहिँ अनि त्यो छुट्टै नै हुन्छ क्या, त्यो खालको मोमेन्ट, त्यो जुन खालको त्यो कुराहरू हुन्छ त्यो एकदम छुट्टै नै हुन्छ।
ए
We are just sitting होइन, यो खालको मोमेन्टहरू चाहिँ बनाउनु पर्छ। र सबैको आफ्नो पोइन्ट अफ भ्यू कसरी जताउँछ, कसरी मोमेन्टहरूलाई क्रिएट गर्ने भन्ने चाहिँ आफूमा त्यो हुन्छ। तर we are having good moments होइन। So guys, let's make more good moments. So यसरी चाहिँ अब यत्तिकै ढल्किँदा होइन, प्लस अनि यो खालको वातावरणमा के माथि चाहिँ रुख होइन, अनि तल चाहिँ साथीको यसरी साथीको माथि यसरी साथीको सुख भन्दाखेरि कस्तो कुरा मेरो ठक झट्ट दिमागमा आयो भन्दाखेरि चाहिँ यो रुख र यो के अरे साथीहरूको साथ होइन, रुख र साथीमा भनेको चाहिँ मैले एउटै कमन कुराहरू देखेँ क्या।
माथि रुख तल साथीको सुख
कमन कुरा भनेको कसरी हुन्छ र हुन्छ भन्दा मेरो पोइन्ट अफ भ्यूमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ रुखले पनि अब घाम लाग्दाखेरि यसले छाया दिन्छ, शीतल दिन्छ होइन।
शीतल हुन्छ,
अनि अब यसलाई नै तपाईँ काट्नुभयो भने पनि त्यसले दाउराको काम दिन्छ। अब पछि बुढेसकाल लाग्यो भने यही दाउरा कोही टेकेर तपाईँ होइन आवश्यक पर्छ।
आवश्यक पर्छ।
सो अनि साथी भनेको नि त्यही हो क्या, तपाईँको अप्स एन्ड डाउन्समा तपाईँ एज अ बोर्ड हुनुहुन्छ कि एज अ गुड मोमेन्ट बनाउनको लागि भनेको तपाईँलाई चाहिने भनेको साथी हुन्छ।
ल चढ चढ माथि माथि चढ माथि।
सो
मैले विशेषमा त्यही देख्छु क्या साथीमा चाहिँ
रुख र साथीको सम्बन्ध भनेको चाहिँ एकदम अनुन्याश्रित सम्बन्ध रहेको छ होइन, मेरो पोइन्ट अफ भ्यूमा भन्दाखेरि।
बेला बेला यो यस्तो भन्दा नि
सो गाइज, साथी भनेको
छुट्ने मसाला महँगो मासु होइन, त्यो गर्दा बेला बासी मसाला
छुट्टै नै हुन्छ। जुन अब साथीसँग सकेसम्म राम्रो मोमेन्ट बनाउनुहोस् र यस्तै नै हो होइन। अब हामी चाहिँ स्कुल फ्रेन्ड्सहरू हौँ जुन अनि अहिलेसम्म हामी सँगै छौँ
ला यो बाँच्छ अरे हौ।
मार्दै
होइन, ब्लेस्ड छौँ फर this days होइन।
ल
The moment we create is just amazing. अब let's create more memories होइन टुगेदर।
We are going bye bye guys.
so हाम्रो अझै चाकु आएको छैन, उसलाई हामीले मिस गरिरहेको छौँ। सो के
यसको मम्मीले मलाई केही डाइलग हान्नु भएन है।
उसको मम्मी चाहिँ हल्का स्ट्रिक्ट हुनुहुन्छ होइन, त्यही पनि केही छैन, ऊ पनि यहीँ साइडमा बसेको जस्तो हामी महसुस गरिरहेको छौँ, केही छैन।
साक्सको।
So here we end the day होइन। डे भन्दाखेरि पनि हामी चाहिँ अब घर जाने टाइम भयो, किनभने अब 6 बजिसक्यो, घरको पनि काम गर्नुपर्ने हुन्छ। सो कार्पेट पनि मैले बोकेँ, पछाडिको सिन हामी जहाँ बसेको थियो यता बसेको थियौँ। सो यस्तो भयो। जुटिजहरू पछाडि अब हामी घर लाग्छौँ। घर त हाम्रो धेरै टाढा होइन, हाम्रो यहीँ नै हो, तराईको उसमा यस्तै समथल भइहाल्छ होइन। सो जे भए पनि आजको दिन एकदम रमाइलो गयो। जुटीहरूसँग हुँदाखेरिको रमाइलो भनेकै छुट्टै नै हुन्छ। सो आज पनि धेरै कुराहरू मोमेन्टहरू चाहिँ हामीले क्याप्चर गऱ्यौँ त्यो भ्लगमा, यो भ्लगमा छ, राम्रो हेर्नुभयो भने धेरै धेरै धन्यवाद होइन। So days goes like this होइन। सो हजुरहरू पनि साथीहरूलाई मिस गर्नुभएको छ भने सेयर गर्नु होला, मेन्सन पनि गरिदिनु होला। So thank you for watching. So do like, share, subscribe पनि है। So stay tuned guys, love you.